गोर्खा जनमुक्ति मोर्चा प्राकृतिक आपदा प्रबन्धन समितिले आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशनमा कालेबुङ 35 नम्बर समष्टि लोहर बमबस्ती गैरी गाउँमा बर्खा झरीको पानीले पहिरो गएकोले तारपोलिन बिछ्याउने कार्य गरेको छ। उक्त कार्यमा गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अजित रोका, सहसचिव विजय छेत्री अनि युवाहरू विशेष रूपमा उपस्थिति रहेको जानकारी एक प्रेस विज्ञप्ति जारी गर्दै बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा हाम्रो विमल दाजु जति पनि हुनुहुन्छ उहाँको टोली आज आएर हाम्रो बमबस्तीमा 35 नम्बर समष्टिमा हाम्रो घरमा यस्तो पहिरो लडिरहेको ठाउँमा पनि उहाँहरूले पानी झरी केही नभनिकन आएर हामीलाई जुन एउटा रिलिफ दिनुभयो त्यसको लागि thank you भन्न चाहन्छु। किनभने उहाँहरूले जति पनि यस्तो कामहरू गर्दै जानुभयो यसको लागि thank you र आउँदो दिनमा पनि यस्तो सधैँ गरिदिँदै जाओस् भन्दै यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। Thank you.
हजुरहरू आज आइदिनु भएको उसमा 35 नम्बर समिति होइन त यो, यसमा आइदिएर मेरो यो घरको छेउको पहिरो हेरिदिनु भएकोमा चाहिँ बहुत बहुत धन्यवाद। अनि यस्तो रिपोर्ट चाहिँ हामीले बहुतै खेप गऱ्यौँ, पञ्चायतलाई हो, पार्टीलाई हो, कति खेप गरियो, तर कसैले पनि आएर यसरी तपाईँहरू जस्तो आएर हेरिदिएको थिएन। तर आज यति हेरिदिएर यो प्लास्टिकहरू लगाइदिएकोमा, अलिकति गरिदिएकोमा पनि म बहुत बहुत खुसी छु। अनि आउने उसमा तपाईँहरूले अलिक अब मेरो लागि र घर नजाओस्, तपाईँहरूले राम्रो गरेर हेरिदिने। अनि विमल गुरुङसँग चाहिँ भेट गर्ने मेरो इच्छा पनि छ, किन यहाँ 35 नम्बरको चाहिँ प्रसाका प्रेसिडेन्ट पनि म हो, पहिलाको उहाँहरूलाई थाहा पनि होला हुन्छ। म गएर उहाँलाई नै एक दिन मलाई बोलाइदिनु, म त हिँड्नु सक्दिनँ, एकदम 85 वर्ष 78 वर्ष पुगिसक्यो म। र मेरो उहाँलाई मैले अझैसम्म रिजाइन गरेको छैन। हाम्रो विमल गुरुङ साहब चाहिँ जहिले गयो ऊ गएर म पनि यता बसिरहेको छु, मेरो पनि केही पनि छैन, मैले पनि रिजाइन गरेको छुइनँ है। यति भन्दै म अब धेरै के बताउनु, म त धेरै बोल्नु पनि सक्दिनँ, जान्दिनँ पनि। र यति भन्दै हजुरहरूलाई नमस्कार, यति नै होला।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको निर्देशमा एउटा जिल्ला समितिको डिजास्टर कमिटी बनिएको थियो र त्यो डिजास्टर कमिटीले आज 35 नम्बर समष्टि अन्तर्गत लोवर बमबस्ती गैरी गाउँमा दुईवटा ठुल्ठुलो पहिरो गएको ठाउँमा प्लास्टिक ओछ्याउने कार्य हाम्रो डिजास्टर कमिटीका भोलिन्टियर भाइहरूले, युवा मोर्चाको साथीभाइहरूले गर्नुभयो। र यहाँको हामीले जनगुनासो सुन्दाखेरि धेरैपल्ट उहाँहरूले सम्बन्धित विभागमा पनि रिक्वेस्ट गर्नुभएको रहेछ, तर त्यहाँनिर उहाँहरूले त्यो विभागले अहिलेसम्म भिजिट धरी नगरेको जनगुनासो हामीले सुन्न पायौँ। र एकदमै दयनीय अवस्था, कुनै पनि समय ठुलो पानी पऱ्यो भनेदेखिलाई घरलाई सम्म क्षति हुने खालको हामीले त्यहाँनिर स्थितिहरू देख्यौँ। र विशेष गरी हामी सम्बन्धित विभागलाई है, पञ्चायत डिपार्टमेन्टलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, जुन अवस्थामा हाम्रो जनताहरू, हाम्रो दाजुभाइहरू बसिरहनु भएको छ, तपाईँहरूले एउटा विभागको हैसियतमा तपाईँहरूले गएर भिजिट गरेर जे जस्तो सहायताहरू हुन्छ तपाईँहरूले गरिदिने हामी सम्बन्धित विभागलाई आग्रह गर्दछौँ।